सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। मैले चाहिँ आज हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु 22वटा बिमा कम्पनीहरूले चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ लाभांश जुन बोनस वितरण गर्न लागेको छ, कुन कम्पनीले चाहिँ के कति किता लाभांश घोषणा गर्न लागेको छ, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो चाहिँ दुईटा वरुण हाइड्रो पावर लिमिटेडले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ, मिति तय भएको छ, यसको विषयमा म जानकारी दिनेछु भने अर्को रहेको छ पिपुल्स पावर कम्पनी लिमिटेडले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ, यसको विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ मैले हजुरलाई चाहिँ जानकारी दिन गइरहेको छु हाम्रो चाहिँ 2080-81 को चाहिँ हाल चाहिँ 22वटा बिमा कम्पनीहरूले चाहिँ आफ्नो सेयर धनीहरूको लागि चाहिँ वितरण गर्नेको लाभांश वितरण गर्न लागेको छ। कुन कम्पनीले चाहिँ के कति किता रहेको छ, त्यसमध्येमा चाहिँ 11वटा जीवन बिमा कम्पनी र 11वटा चाहिँ निर्जीवन बिमा कम्पनी रहेको छन्। अब यसले चाहिँ कुनले चाहिँ के कति किता बाँड्न लागेको छन्, यसको बिमा विषयमा पनि म सम्पूर्ण जानकारी दिनेछु। जीवन बिमातर्फ कति र निर्जीवन बिमातर्फ कति। सबै कम्पनीले चाहिँ आफ्नो अघिल्लो आर्थिक वर्षको चाहिँ मुनाफाबाट चाहिँ लाभांश वितरण गर्न लागेको हो। हामीले सेयर किन्नुको चाहिँ यस पनि फाइदा रहने देखिन्छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ जीवन बिमातर्फको कुरो गर्नुपर्दा जीवन बिमातर्फ चाहिँ Asian Life Insurance, Himalayan Life, Himalayan Life र NLC Nepal National Life, Reliable Nepal Life, Prabhu Laxmi Life, Sanima Life Insurance, Citizen Life Insurance र आइएमई लाइफ इन्सुरेन्स रहेको छन् भने हिमालयन लाइफ, आइएमई लाइफ मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ हिमालयन लाइफ, एनएलसी नेपाल र Reliable Nepal Life Insurance, Prabhu Laxmi Life Insurance, Sanima Insurance, Citizen Life Insurance, IME Life Insurance, Nepal Life Insurance, Surya Jyoti Life Insurance रहेको छन्। तीमध्ये चाहिँ धेरै कम्पनीको चाहिँ बोनस सेयर र नगद दुवै किसिमले चाहिँ लाभांश वितरण गर्न लागेको छन्। त्यसमा पनि कसले चाहिँ कति कति भन्दा नेसनल लाइफ इन्सुरेन्सले चाहिँ हालको चाहिँ कायम 5 अर्ब चुक्ता पुँजीको चाहिँ 10% बोनस सेयर र 0.52% चाहिँ नगद लाभांश वितरण घोषणा गरेको छ भने कम्पनीले चाहिँ असारको 16 गते बुक क्लोज गर्ने जनाएको छ भने नेपाल लाइफ इन्सुरेन्सले चाहिँ 10% बोनस सेयर र 11.05% नगद लाभांश गरी 21.05% लाभांश घोषणा दिने भएको छ भने सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ सबैभन्दा बढी 26.98% बोनस सेयर र 1.42% चाहिँ नगद लाभांश गरी कुल चाहिँ 28.4% बोनस सेयर वितरण गर्ने भएको छ भने अर्को रहेको छ त्यस्तै आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 21% नगद लाभांश, सूर्यज्योति लाइफ इन्सुरेन्सले 20% नगद लाभांश र हिमालयन लाइफले चाहिँ 8% नगद लाभांश दिने घोषणा गरेको छन् भने अन्य कम्पनीले चाहिँ NIC Asia, National Life Insurance, Reliable Life Insurance, Prabhu Laxmi, Sanima Relife र पनि बोनस सेयर गरी नगद चाहिँ 8%देखि 15%सम्म लाभांश दिने घोषणा गरेको छन्। अब अर्को रहेको छ जीवन बिमातर्फ चाहिँ कसले भन्दा जीवन बिमातर्फ चाहिँ कुन कुन रहेको छ भन्दा जीवन बिमातर्फ चाहिँ Prabhu Insurance, United Azad Insurance, NLG Nepal Life Insurance, Himalayan Everest, Sanima GIC Insurance, IGI Siddhartha Premium Sagarmatha, Lumbini, Nekon र शिखर इन्सुरेन्सले लाभांश वितरण गर्ने घोषणा गरेको छन्। अब अर्को रहेको छ प्रभुले चाहिँ कति भन्दा प्रभु लाइफ इन्सुरेन्सले 18% बोनस, कर प्रयोजनको लागि 0.95%, सिद्धार्थ प्रिमियमले उच्च दरमा चाहिँ 10% बोनस र कर प्रयोजनको लागि चाहिँ 0.57 नगद लाभांश दिने प्रस्ताव गरेको छ भने सगरमाथा लुम्बिनीले चाहिँ 15% नगद लाभांश घोषणा गरेको छन्। अब कुरो गर्नुपर्नेले चाहिँ 15% नगद लाभांश घोषणा गरेको छन् भने नेपाल लाइफ इन्सुरेन्सले चाहिँ 15% बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 0.79% लाभांश दिने घोषणा गर्ने भएको छ। अब शिखर इन्सुरेन्सले चाहिँ 10% बोनस सेयर र 0.57% नगद लाभांश र आइजिआई ले चाहिँ कर प्रयोजनको लागि चाहिँ 9.75% लाभांश दिने भएको छ भने सानीमा जीआइसीले चाहिँ 7.50 र कर प्रयोजनको लागि चाहिँ 0.39% लाभांश दिने घोषणा गरेको छन् भने अन्य कम्पनी नेकोन इन्सुरेन्सले 7% बोनस सेयर 0.37% कर प्रयोजनको लागि भने लाभांश वितरण गरेको छन् भने एनएलजी इन्सुरेन्सले चाहिँ 2.50% बोनस सेयर र 0.13% नगद लाभांश दिने भएको छन्। त्यस्तै युनाइटेड अर्जोटको मैले अघि नै पनि कुरा गरेँ हजुरहरूलाई। युनाइटेड अर्जोटले चाहिँ 10% र बोनस सेयर कर प्रयोजनको लागि चाहिँ 0.53% नगद लाभांश प्रस्ताव गरेको छन्। यीमध्ये धेरै कम्पनीहरूले चाहिँ वार्षिक साधारण सभा सम्पन्न गरिसकेको छन् भने केहीले चाहिँ सभा समिति बुक क्लोज मिति अझै तय भएको बाँकी रहेको छ। यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ। अब साथीहरू, हजुरहरूलाई चाहिँ मैले अर्को जानकारी दिन गइरहेको छु जुन रहेको छ वरुण हाइड्रो पावर लिमिटेडले चाहिँ कम्पनीले चाहिँ असारको 31 गते र साउनको 19 गतेसम्म हकपत सेयर निष्कासन, राइट सेयर निष्कासन गर्न लागेको छ। वरुण हाइड्रो पावरले चाहिँ 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्न लागेको भने यसले चाहिँ इस्यु प्राइस कति रहेको छ भन्दा 100 पर किता रहेको छ, 100 रुपिज पर किता रहेको छ। यस सेक्टर वाइजको कुरो गर्नुपर्दाखेरि जो हाइड्रो पावर सेक्टरको रहेको छ यसको चाहिँ लास्ट प्राइसको कुरो गर्नुपर्दा 401 रुपैयाँ रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ पिपुल्स हाइड्रो पावरको चाहिँ ले पनि वरुण हाइड्रो पावरको अहिले मार्केटको प्राइसको कुरो गर्नुपर्दा 401 रुपैयाँ रहेको छ भने यसको चाहिँ फर्स्ट इयर यिल्डको कुरो गर्नुपर्दा 30.52% र इपिएसको कुरो गर्नुपर्दा 10.07 रहेको छ। 2081-82 को रिपोर्ट अनुसार मैले जानकारी दिइरहेको छु। पी रेसियोको कुरो गर्नुपर्दा 39.91 रहेको छ भने बुक भ्यालु चाहिँ 116.5 रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दा 3.45 रहेको छ। यसको 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा लोमा चाहिँ यसको 290 रुपैयाँ थियो भने हाईमा चाहिँ 589 रुपैयाँसम्म पुगेको थियो। अब यसको चाहिँ बोनस सेयर पनि वितरण गरेको थियो 5%, जुन चाहिँ 76-77मा दिएको थियो। क्यास डिभिडेन्ड चाहिँ 0.27 रहेको थियो। यसको चाहिँ बुक क्लोज डेट चाहिँ 2020 रहेको थियो भने यसको चाहिँ लिस्टिङ डेट चाहिँ 2021मा भएको थियो। 2073-74मा पनि यसले चाहिँ बोनस सेयर वितरण गरेको थियो जुन चाहिँ 5% बोनस सेयर थियो। क्यास चाहिँ 0.26 रहेको थियो जुन चाहिँ कर प्रयोजनको लागि चाहिँ छुट्याइएको थियो। मैले यसको विषयमा जानकारी दिएँ भने अर्को चाहिँ अब पिपुल्स हाइड्रो पावर कम्पनीले चाहिँ असारको 22 गतेदेखि साउनको चाहिँ 11 गतेसम्म राइट सेयर निष्कासन गर्न लागेको छ, जुन चाहिँ रेसियोको कुरो गर्नुपर्दा 1:0.45 रहेको छ। यसको चाहिँ पनि पर किता चाहिँ 100 रुपियाँ रहेको छ। यो हाइड्रो पावर सेक्टरकै रहेको छ यो पनि। यसको पनि लास्ट प्राइसको कुरो गर्नुपर्दा 401 रुपैयाँ रहेको छ। पिपुल्स हाइड्रो पावरको कुरो गर्नुपर्दा मार्केट प्राइस कति छ भन्दा पिपुल्स हाइड्रो पावरले चाहिँ 50% हकपत सेयर नेप्सेले चाहिँ मूल्य समायोजन गरिसकेको छ यसभन्दा अगाडि नै भने यसको चाहिँ लास्ट प्राइसको कुरो गर्नुपर्दा 401 रुपैयाँ रहेको छ। यसको चाहिँ फर्स्ट इयरको चाहिँ यिल्डको कुरो गर्नुपर्दा -12.65 रहेको छ भने यसको चाहिँ इपिएसको 1.1 रहेको छ र पिई रेसियोको कुरो गर्नुपर्दा 365.3 रहेको छ। यसको चाहिँ बुक भ्यालुको कुरो गर्नुपर्दा 98.68 रहेको छ भने पिबी रेसियो चाहिँ 4.68 रहेको छ। यसको चाहिँ मैले सम्पूर्ण जानकारी दिएँ। 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा 368 रुपैयाँ थियो भने हाईमा चाहिँ 648सम्म पुगेको थियो। यति भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।